आजको पुरूषार्थ 1735। परम शान्ति। बाबाले भन्नुभयो, बच्चाहरू शान्ति तिमी बच्चाहरूको स्वधर्म हो। के यो सधैँ तिमीहरूलाई याद रहन्छ? किनभने अब समय अनुसार शान्त चित्त अवस्था बनाउनु अत्यन्त आवश्यक छ। जबकि जानु नै आवाजको दुनियाँबाट टाढा हो, अर्थात् सूक्ष्म वतन र मूल वतन दुवैमा नै आवाज हुँदैन र जो आत्मा शान्त चित्त हुनेछ ऊ नै आफ्नो फरिस्ता र बिन्दु स्वरूपमा लामो समयसम्म स्थित हुन सक्नेछ। नत्र भने यो दुनियाँ र यस दुनियाँका विभिन्न कुरा तिमीहरूलाई आफ्नो तर्फ तान्नेछन्। हेर त बच्चाहरू, बिस्तारै बिस्तारै सेवाको रूप पनि परिवर्तन हुनेछ। दृष्टिबाट सृष्टि परिवर्तन हुनेछ। यही नै गाइन्छ, होइन र? जति तिमीहरू आवश्यकता अनुसार आवाजमा आउनेछौ, अर्थात् साधारण बोल र व्यर्थ बोलबाट बच्नेछौ, उति नै तिमीहरूको दृष्टि शक्तिशाली हुनेछ र त्यसपछि दृष्टिद्वारा सेवा सुरु हुनेछ। अहिले तिमी बच्चाहरूले आफ्नो बोलमा ध्यान दिनुपर्छ र यो पुरूषार्थ धेरै सजिलो तरिकाले गर्नुपर्छ, अर्थात् हल्का भएर गर्नुपर्छ। बस ध्यान दिनुपर्छ कि म के बोल्दैछु। बच्चाहरू, धैर्यतापूर्वक प्रत्येक पुरूषार्थ गर, छिटो छिटो गर्नु पर्दैन। बाबालाई साथै राखी आफ्नो उच्च स्वमानमा स्थित भएर अगाडि भन्दा अघि बढ्दै जाऊ। सफलता त तिमी बच्चाहरूको जन्मसिद्ध अधिकार हो। हेर बच्चाहरू, बाबा सुप्रिम लाइट हुनुहुन्छ, सबै गुण र शक्तिहरूले भरिपूर्ण। अनि तिमी बच्चाहरू पनि लाइट नै हौ र जब तिमीहरू पनि बाबा जस्तै बन्नेछौ तब बाबासँग मिलन मनाउन सक्नेछौ। त्यसैले आफूलाई लाइट सम्झी सबै गुण र शक्तिहरूले आफूलाई भरिपूर्ण राख, अर्थात् तिमीहरूको दृष्टिबाट, बोलबाट, कर्मबाट सबै गुण र शक्तिहरू उदय हुने गरी देखिनुपर्छ, जसले गर्दा तिमीहरूका सबै कार्यहरू स्वचालित रूपमा भइरहनेछन्। त्यसपछि बाबासँगै तिमीहरू पनि प्रत्यक्ष हुनेछौ। आजलाई परम शान्ति।